बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, जरा हामी आफ्नो सृष्टिमाथि विचार गरौँ र यो कुरा विचार गरेपछि हामीलाई थाहा हुन्छ कि हामी जो गर्व गरिरहेका छौँ, घमण्ड गरिरहेका छौँ, त्यसको अर्थ कति मूल्य राख्छ। हामी किन जन्म लिएका छौँ, कुन तरिकाले जन्म लिएका छौँ, कसले हाम्रो सृष्टि गरेको छ, कुन तरिकाले गरेको छ, अलि हामी आफ्नो सृष्टिमाथि विचार गरौँ। त्यसपछि थाहा हुन्छ कि हाम्रो घमण्ड, हाम्रो गुरुर, हाम्रो गर्व सबै बेअर्थ छ, उसको कुनै अर्थ छैन। एकछिन विचार गर्नुहोला अल्लाह महानको शुभ वाणीमा। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। वलक़द खलक़नल इंसान मिन सुलालतिन मिन तीन। र निसन्देह हामीले मानवलाई माटोको तत्त्वबाट सृष्टि गरेका छौँ। ثم جعلناه نطفة في قرار مكين। अनि उसलाई एउटा बलियो सुरक्षित ठाउँमा शुक्र बनाएर राख्यौँ। ثم خلقنا النطفة علقة فخلقنا العلقة مضغة فخلقنا المضغة عظاما فكسونا العظام لحما ثم أنشأناه خلقا آخر فتبارك الله أحسن الخالقين। फेरि शुक्रको एउटा ढल्लो बनायौँ, फेरि ढल्लोबाट भुन बनायौँ, अनि भुनबाट हाडहरू बनायौँ, अनि हाडहरूमाथि मासुको पत्र राख्यौँ, अनि त्यसलाई नयाँ आकारमा बनाइदियौँ। तसर्थ अल्लाह साह्रै नै बरकतवाला सबभन्दा उत्तम सृष्टा हो। ثم إنكم بعد ذلك لميتون। अनि यस पश्चात निश्चित रूपले तिमी सबै मर्छौ। ثم إنكم يوم القيامة تبعثون। अनि कियामतका दिन तिमी निश्चय नै उठाइनेछौ। वलक़द खलक़नाकुम फौक़कुम सबअ तराइक वमा कुन्ना अनिल खल्कि गाफिलीन। हामीले तिम्रो माथि सात आकाशहरू सृष्टि गरेका छौँ र हामी प्राणीहरूबाट असावधान छैनौँ।